अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल साउन महिनाको 10 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन् अनि विशेष कुरा भनेर हामीले हरेक दिनको कार्यक्रममा जोड्छौं। आज नाग पञ्चमी विशेष पर्व पनि रहेको छ, कल्की जयन्ती पर्व परेको छ। नाग पञ्चमीका बारेमा केही कुरा र शनि ग्रहका बारेमा केही कुरा जोड्ने प्रयास गर्छौं। हामीले विगत केही दिनदेखि यस किसिमका कुरा जोड्दैछौं, विशेष विशेष कुराकानी भनेर जोड्दैछौं। आज पनि यिनै विषय प्रसंग लिएर उपस्थित भएका छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 जुलाई महिनाको 25 तारिक नागपञ्चमी व्रत परेको छ। नागपञ्चमी पूजा गर्ने कुरा रहेको छ। यो अनौठो किसिमको पर्व छ। हामी पूर्वीय दर्शनका हिन्दू धर्मावलम्बी वैदिक सनातन धर्म पद्धति मान्नेले सबैलाई देवता मान्छौं। नाग पनि देवता, कुश पनि देवता, अलि पछि कुशी औँसी आउँछ, अनि कुकुर तिहार आउँछ, अनि काग तिहार आउँछ। यी सबै पशु पंक्षी यिनीहरू देवता हुन्, देवताको स्वरूपमा मान्नुपर्छ, सम्मान गर्नुपर्छ। यिनको पनि केही न केही अस्तित्व रहेको छ यहाँनिर, यिनले केही न केही सकारात्मक कुराहरू दिन्छन् हामीलाई भनेर बताइन्छ। अब अर्को कुरा के रहन्छ भने वायुमण्डलमा व्याप्त रहेका अत्यन्त विषाक्त विषाक्त वायुहरू चाहिँ नागहरूले लिन्छन् र त्यो नागले लिएका कारणले गर्दा, त्यो विषाक्त वायुका कारणले गर्दा उसको नागमा सर्पहरूमा विष रहन्छ भनेर बताइन्छ। यो एक किसिमको कुराकानी रहेको छ भने सँगसँगै नाग देख्दाखेरि मस्तिष्कमा आउने एक किसिमको नकारात्मक तरङ्ग वा डर लाग्ने तरङ्गबाट बच्नका लागि, सपनामा सर्प देखिरहने दोष हटाउनका लागि विशेष गरेर नागलाई चाहिँ ढोकामा टाँसेपछि प्रत्यक्ष रूपमा देखेको देखे देखेको देखे गरिन्छ। यस्तो भयो भने युज टु हुन्छ वा जुन कुरा बरोबर देख्छौँ हामी त्यसबाट डराउँदैनौँ भन्ने हिसाबले पनि मानसिक रूपमा पनि यो चिज चाहिँ हाम्रो मित्र हो, शत्रु होइन भनेर नडराउन् भन्नका लागि पनि यो पर्व यसरी मनाइएको हुन सक्छ। हामीले अलग ढङ्गमा प्रस्तुत गर्छौँ, तपाईँलाई थाहा छ, कुनै पनि कुरालाई विज्ञान परक ढङ्गमा प्रस्तुत गर्ने कोसिस गर्छौँ। यो कुरा रहेको छ। अन्य सामान्यतया कथा, व्रत, उपासनाका बारेमा अन्य माध्यमबाट पनि हामीले सुन्छौँ, यो कुरा रहेको छ। हामीले नागपञ्चमीको बारेमा यति कुराकानी जोड्यौँ। विशेष पर्व हो, नागलाई मान्ने पर्व हो। हामी सबैलाई देवता मान्छौँ, अग्नि देवता, जल देवता, वायु देवता यसरी भन्छौँ नि, प्रकृति देवता, वनस्पति देवता, विभिन्न वनस्पतिहरूलाई पनि देवताको रूपमा मान्छौँ। सबै रहनुपर्छ, सबै मिल्नुपर्छ भन्ने अर्थमा सबैलाई देवता मान्ने हाम्रो विशिष्टकृत सिद्धान्त रहेको यो परम्परा हो। वैदिक सनातन धर्म पद्धति, जीवन परम्परा, यसका राम्रा कुरा, हाम्रा राम्रा कुरा प्रस्तुत गर्ने कोसिस गर्छौँ हामी हाम्रो कार्यक्रममा। अब कुरालाई अगाडि बढाउँछौँ। नागपञ्चमीको हार्दिक मङ्गलमय शुभकामना सबैमा। यो कुराकानी राख्दै श्रावण शुक्ल पञ्चमी तिथि हो। सूर्योदय बिहान 5:23, सूर्यास्त साँझ 6:57, नेपाल सम्मत 1140 गुणा थ्व पञ्चमी। दिनमान 13 घण्टा 33 मिनटको रहनेछ र सँगसँगै उत्तरा फाल्गुनी नक्षत्र, बालवकरण, परिधि योग, कन्या राशिमा चन्द्रमा। चन्द्रमा कन्या राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा राशिको नामको सुरुको अक्षरमा अलग अवस्था आउँछ, अन्यथा राशि चाहिँ कन्या नै रहनेछ। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। चिना यस किसिमको बन्छ। र अर्को कुरा विचार गर्नुपर्ने कुरा के छ भने कुनै पनि पर्वमा कुनै पनि व्यक्ति जन्मन्छन् भने पर्वमा पर्व थपिनु, उत्सवमा उत्सव थपिनु विशेष राम्रो मान्छ। नाग पञ्चमीको विशेष पर्वमा कोही मान्छे जन्मिँदाखेरि उसको जन्मोत्सव मनाउनका लागि पनि कुनै सम्झिरहनु पर्ने अवस्था हुँदैन। बाहिर बजारमा सबैले नाग पञ्चमी आयो, जन्मोत्सव आयो भनेर बताउँछन्। त्यस्तै अन्य कुनै पनि पर्वमा बच्चा जन्मिनु राम्रो मान्नुपर्छ, उत्सवमा उत्सव खप्टिनु। तर पर्वको दिनमा व्यक्ति बित्नु राम्रो मान्दैन, किनभने त्यो पर्व हरेक वर्ष त्यो घरमा पर्व नभएर श्राद्ध हुन्छ। त्यस अर्थमा पर्वको दिनमा बित्नु चाहिँ राम्रो मान्दैन। यो कुराकानी हामीले जोड्यौं। अब आज जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। नाम विभिन्न नामहरू आए पनि अनि कुण्डली विवेचना गर्ने क्रममा केही केही कुराकानी जोड्छौँ हामी। बच्चाको आद्यदशा सूर्य रहेको छ। सूर्य प्राधान्य वा सूर्यलाई देवता मान्ने, सूर्यले बढी मात्रामा फल दिने किसिमको व्यक्तित्व हुन्छन् र सँगसँगै नेतृत्वशीलता, नेता हुन खोज्ने यस किसिमको शुभ लक्षणहरू देखिन्छ बच्चामा भने सँगसँगै न्वारनको दिनमा सूर्य भगवानको मन्त्र जप पूजा पाठ गराइदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। यो एउटा कुराकानी हो भने आद्य दर्शन सूर्य भगवान पारिदिनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। अन्नप्राशन पछाडि आद्य दर्शन चाहिँ सूर्य भगवानको गरिदिनु होला। मठ मन्दिरमा लगेर नवग्रहको पूजा गरेर गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यसरी विभिन्न गुण र दोषहरू शास्त्रले बताएको हुन्छ। यो गुण र दोषहरू आफूले पत्ता लगाएर हेरेर हे भगवान मेरो नराम्रो नहोस् राम्रो होस् भनेर वर्षमा एकपटक जन्मोत्सवको दिन पारेर भगवानलाई पूजा गर्दा राम्रो हुन्छ भने केही औँठी पत्थर बुटी लकेटहरू लगाउँदा पछिल्लो समयमा राम्रो हुन्छ, विशेष दोष रह्यो भने भन्ने कुरा हामीले यहाँनिर जोड्यौं। सँगसँगै अब कुरालाई अगाडि बढाउँछौँ हामी राशिफल खण्डबाट।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबाबमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ। सोचेको काम सजिलै सम्पादन हुनाले मन प्रसन्न रहनेछ। प्रिय पात्रसँग भेटघाट हुनुका साथै दिन रमाइलो बन्नेछ।
वृष राशि,
वृष राशिका लागि भने उपहारभन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा फाइदा हुनेछ। आम्दानी बढ्नुका साथै ठूलो काम सम्पादन हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने नयाँ योजना बन्नेछन् भने पुरानो समस्या सुल्झाउन सकिनेछ। रोकिएको काम दोहोर्याउँदा लाभ हुनेछ। ढिलासुस्तीले काम बिग्रनुका साथै हातमा आएको मौका समेत गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने रमाइलो जमघटका बीच खानपानको आनन्द प्राप्त हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। व्यवसायमा लक्ष्य अनुसारको उपलब्धि प्राप्त नहुन सक्छ। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ।
सिंह राशि,
सिंह राशिका लागि भने खर्च लागे पनि दिगो आय स्रोत जुटाउन सकिनेछ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ नजिकिनेछन्। स्वास्थ्य कमजोर रहनाले चिताएको काम पूरा गर्न नसकिएला। जिम्मेवारी भने बढी नै रहनेछन्।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। बाध्यताले अनावश्यक अलमल बढाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला, यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने अभिप्रेरणा जगाउनेहरू पनि प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच स्वादिष्ट खानपानको आनन्द पाइएला। रमाइलो यात्रा गर्न अवसर जुट्न सक्छ। व्यावसायिक आम्दानी बढ्नेछ भने पछिसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बोलीको कारणले गर्दा केही समस्या उब्जिए पनि सहयोगीहरूले फाइदा दिलाउनेछन्। टाढाको यात्राको सम्भावना रहेको छ। अध्ययनमा समय दिन नसकिएला। लेनदेनको विवादले हानि पुर्याउन सक्छ। पहिलेका समस्या दोहोरिन सक्छन्।
धनु राशि,
धनुराशिका लागि भने बिस्तारै सोचेको काम बन्नेछ। नाम, दाम र इनाम कमाउने समय छ। रोगले पनि सताउने देखिन्छ। आफ्ना काम स्थगित हुनाले मन खिन्न रहनेछ। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ।
मकर राशि,
मकर राशिका लागि भने भूमि वा पैतृक सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित कामको जिम्मेवारी पाइनेछ। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। अर्थ अभावले योजना स्थगित हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्। केही समस्या निम्ति आए पनि इच्छा शक्ति एवं मेहनतले राम्रो फाइदा दिलाउनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने नयाँ व्यवसाय सुरु गर्ने मौका छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। रुपैयाँ पैसाको कारोबार हुने देखिन्छ भने व्यावसायिक काममा पनि त्यति फाइदा नहोला, काममा अवरोध आउन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:26 देखि बिहान 8:47 सम्म रहन्छ। यो समय गुरु होरा शुभ बेलाको समय हो। अर्को राम्रो समय चाहिँ बिहान 11:26 देखि 12:26 सम्म रहन्छ। यो समय चन्द्रहोरा र अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल चाहिँ बिहान 8:47 देखि बिहान 10:28 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका शुभ कामहरूले कुनै पुण्यफल दिँदैन। व्यावसायिक वा सामाजिक काम गर्दै हुनुहुन्छ भने पनि तिनले बाधा व्यवधानहरू दिन सक्छन् भनेर यसरी बताइन्छ। यस अर्थमा केही सावधान रहेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यी राहुकालका वा अन्य शुभ समयहरू नेपालको आधिकारिक समयहरू हुन्। तपाई नेपालको पूर्व भागमा काहीँ हुनुहुन्छ भने वा पश्चिम भागमा काहीँ हुनुहुन्छ भने तपाईले आफ्नो स्थानमा रहेको समयलाई अन्तर गर्न सक्नुहुन्छ। त्यो अन्तर गरेर गर्नुभयो भने झन धेरै राम्रो हुन्छ। यो कुरा हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हरेक दिन राख्ने गरेका छौँ। सबै स्थानका कहाँ कहाँ कति कति समय घटाउने वा जोड्ने भन्ने हुन्छ नेपालभित्रका। विदेशमा रहने साथीहरूले सामान्यतया यी समयहरू देशको समयको अन्तरबाट सामान्यतया मिल्छ, तर विशेष काम गर्नु पर्यो, ठूलो काम गर्नु पर्यो अथवा कुनै व्यापार व्यवसाय गर्नुपर्ने भयो भने एक्ज्याक्ट समय पत्ता लगाएर गर्नुभयो भने राम्रो हुन्छ। र जन्ममिति जन्म समयका आधारमा शुभ समयहरू शुभ कामहरू तपाईलाई यो समयमा यो विशेष काम गर्न जुर्छ जुर्दैन त्यो कुरा पनि हेर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। न कि समय मात्रै होइन, तपाईलाई त्यो काम त्यो समयमा जुर्छ कि जुर्दैन त्यो पनि हेर्नु बढी मात्रामा राम्रो हुन्छ। कुरालाई अगाडि बढाउँछौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यसले तपाईको मनोबल बढाउँछ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ, सृजनशील दिमागले सही निर्णय गर्छ। यसरी बताइन्छ भने अत्यावश्यकीय काममा यात्रामा जाँदा केही बेर दक्षिण दिशाबाट यात्रा गर्दा आजलाई शुभ मानिन्छ भने साइत जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेलकुद, कपडा काम, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू राम्रो जुर्छन्। यी रहे आजका विशेष कुराकानीहरू। अब हामी सुरुवात गर्छौं आजको विशेष कुराकानी। शनि ग्रह बलवान हुँदाको अवस्था र कमजोर हुँदाको अवस्था, बलवान हुँदा के हुन्छ, कमजोर हुँदा के हुन्छ, उपाय के हो र सकारात्मक अवस्था कस्तो रहन्छ। शनि ग्रहलाई शनि किन भनिएको भन्ने कुरासँग जोड्छौं। शनै शनै गन्तव्यम, बिस्तारै बिस्तारै हिँड्ने भएका कारणले गर्दा वा पृथ्वीबाट साह्रै धेरै टाढा रहेका कारणले गर्दा उसको यात्रा नै बिस्तारै जस्तो देखिन्छ। नजिकमा कुद्दै गरेको मान्छेको यात्रा छिटो जस्तो देखिन्छ, टाढा उड्दै गरेको प्लेनको यात्रा कस्तो बिस्तारै उडे जस्तो लाग्छ। कुदेको चाहिँ छिटो, उडेको चाहिँ बिस्तारै उडेको प्लेन जस्तो लाग्छ। त्यो होइन, त्यो टाढा भएका कारणले गर्दा त्यस्तो भएको। यस अर्थमा शनि ग्रहले लामो यात्रा गरेको हुन्छ तर टाढा रहेका कारणले गर्दा त्यो त्यस्तो देखिएको हो। यो एउटा कुरा हो भने प्रभाव अत्यन्त प्रगाढ हुन्छ शनिको। यस अर्थमा तपाईको शरीरमा जाँगर जागृतिको आधारमा शनिले प्रभाव जमाउँछ र शनि एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्नका लागि जम्मा जम्मी 2.5 वर्षसम्म लगाउँछ र आफ्नो राशिमा प्रभाव जमाउँछ, अघिल्लो राशिमा प्रभाव जमाउँछ, पछिल्लो राशिमा प्रभाव जमाउँछ। यस अर्थमा तीनवटा राशिमा प्रभाव जमाउने भएका कारणले गर्दा 2.5 2.5 2.5 साढे साती शनि भनेर यसरी भन्ने गरिएको हो। सँगसँगै अर्को कुराकानी रहन्छ, शनि ग्रह बलवान रहेका अवस्थामा व्यक्तिलाई जाँगरी बनाउँछ। हरेक समय काम गरौँ गरौँ जस्तो लाग्छ, सोचौँ सोचौँ जस्तो लाग्छ, काम गरेको गरे गर्छ। यस अर्थमा ऊ बलवान हिसाबले प्रगति उन्नतिमा उक्लन सक्छ। तर शनि ग्रह कमजोर भयो भने यदि अल्छी लाग्छ, काम गर्न मन लाग्दैन, ओहो नगरौँ जस्तो लाग्छ। र हामीले बरोबर भन्ने गरेको कुरा पनि के हो भने कुनै पनि ग्रह तपाईको घरमा आएर च्याप्प समातेर लिएर गएर ए काम गर भन्ने पनि होइन, काम गरिरहेको ठाउँमा ए काम गर्छस् चुप लागेर बस पनि भन्ने होइन। तर मात्रै ग्रहले तपाईको दिमागमा काम गरौँ गरौँ जस्तो लाग्छ कि होइन, नगरौँ कि क्या हो, अल्छी गरौँ, आज भोलि गरौँ जस्तो लाग्छ, मात्रै यति गर्छ। हो, यसै अर्थमा तपाईका हरेक अङ्ग प्रत्यङ्गलाई जागृत गर्ने कि सुसुप्त बनाउने, एक्टिभ बनाउने कि प्यासिभ बनाउने भन्ने कुराको निर्धारण चाहिँ शनि ग्रहले गर्छ। यस अर्थमा यो ग्रहको जागृति हामी सबैका लागि विशेष कुराकानी हुन जान्छ। यस अर्थमा शनि ग्रह नीच भयो भने वा कुण्डलीमा 1 1 को अङ्कमा रह्यो भने वा कुण्डलीमा नराम्रो स्थान, दुष्ट स्थान भनेर बताइएको हुन्छ, ती स्थानमा बस्यो भने वा शत्रुको घरमा बस्यो भने वा नराम्रा ग्रहहरूको दुष्प्रभावमा रह्यो भने भन्ने अर्थ राख्दछ, वा शत्रुसँग बस्यो भने भन्ने अर्थ राख्दछ। यिनको लामो लिस्ट हुन्छ, त्यसलाई छोडिदिउँ। पार्ने दुष्प्रभाव वा गुणका बारेमा कुराकानीमा जोडिन्छौँ। हो, अघि पनि हामीले जोड्यौँ, अल्छी लाग्छ, बरोबर अल्छी लाग्छ र सँगसँगै काम गरेर थाक्नु गल्नु एउटा कुरा हो भने काम नगरिकन कस्तो गले जस्तो महसुस हुने, फत्रक्क हुने, एकदम नौरोपन हुने भयो भने पनि शनिको दुष्प्रभाव रहन सक्छ। यो लक्षण हो। हाई हाई आइरहन्छ, जिउ आङ तानो जस्तो लागिरहन्छ भने तपाईलाई शनि ग्रहको दुष्प्रभाव छ र अब अहिले शनिको दशा आउँदैछ, यो कुराकानी रहन्छ भने सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आफूभन्दा आफूले काम लगाउने कामदारहरूसँग सम्बन्ध राम्रो छ भने शनि ग्रह राम्रो छ, तर कामदारहरूसँग सम्बन्ध कसो कसो बिग्रन्छ, आफूले भनेको मान्दैनन्, टेर्दैनन् वा कामदारसँग सम्बन्ध त्यति उल्लासपूर्ण छैन भने विचार गर्नुपर्छ तपाईँको शनि ग्रह कमजोर छ। यो सम्बन्धका दृष्टिकोणले हो भने उपाय के गर्ने राम्रो गर्नका लागि भन्ने कुरा हामी जोड्छौँ। कालो जन्तु, कालो खानेकुरा, कालो फुल, निलो फुल हुर्काउने, बढाउने, लगाउने, कुनै चिज आफूले लगाउने अनि मन्त्र पढ्ने। मन्त्रमा शनिको मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनैः नमः, यो मन्त्रको उच्चारण हुन्छ। यो मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै विशिष्ट कृत मन्त्र रहेको छ ओम प्राम प्रेम प्रौम स शनैश्चराय नमः, ओम प्राम प्रेम प्रौम स शनैश्चराय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै अन्य ग्रहहरूको पनि तपाईले जुन ग्रह तपाईको कमजोर छ, नीच छ, ती ग्रहको आफ्नो आफ्नो मन्त्र पढ्नुभयो भने राम्रो रहन्छ। हामीले यी कुराहरू चर्चा परिचर्चा गर्दै आएका छौँ। सँगसँगै शनिबारको दिनमा सादा खाना खानु, माछा मासु नखानु, गरिष्ठ भोजन नगर्नु, भगवानको नाम लिनु, नयाँ काम नगर्नु। यदि तपाईको कुण्डलीमा शनि ग्रह कमजोर छ भने त्यो नयाँ काम तपाईको फलिफाप हुँदैन। पुरानो कामलाई निरन्तरता दिनु, यो कुराकानी रहेको छ भने दान अत्यन्त कम गर्नु त्यही शनिबारको दिनमा, त्यो रङ शनिजन्य कुराहरू। शनिबारको दिनमा धातुजन्य कुरा, फलामका कुराहरू घरमा नभित्र्याउनु, नल्याउनु, यो विशेष कुराकानी हो भने सानो चिज, सानो शनिको चिज, धातुको चिज, फलामको चिज, माटोको हाँडी जस्तो चिज वा कालो धागो जस्तो चिज निरन्तर रूपमा लगाइरहनु, यो दोषको उपचार हो र गुणको जागृति पनि हो। गुण छ भने जागृत पनि गर्छ यसले। र चिनामा निचा छ भन्दैमा, एकको अङ्कमा शनि छ भन्दैमा, शत्रुको घरमा 8को अङ्क वा 1को अङ्क शत्रुकै घर हो मा छ भन्दैमा डराइहाल्नु पर्ने स्थिति रहँदैन, किनभने नीच भङ्ग राज योग पनि हुन सक्छ त्यहाँनिर अरू ग्रहको अवस्थाले गर्दा। अनि सँगसँगै दोष समान ग्रह पनि हुन सक्छ, यस अर्थमा डराइहाल्नु पर्ने स्थिति चाहिँ रहँदैन। यो हामीले आज जोड्यौं शनि ग्रहको गुण, दोष, बलवान र कमजोर अवस्था र उपचार पद्धति। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ र हामीसँग जुटिनु भएको छ। हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काममा जुटिरहेका हुन्छौँ। ब्राइट स्टार सोसाइटी नामको उज्जवल नक्षत्र समाज रहेको छ। यसमा अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ हामी र यसको सञ्चालन गर्दै हुनुहुन्छ वासुदेव अधिकारीज्यू। उहाँले राहत वितरण गर्ने काम गर्दै हुनुहुन्छ र सँगसँगै यो काममा तपाईको साथ, सहयोग, समर्थन रहन्छ भने कृपया प्लिज वासुदेव अधिकारीज्यूलाई, दृष्टिविहीन साथीलाई टेलिफोन गरेर के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ सोध्न सक्नुहुन्छ र टाढा हुनुहुन्छ भने मोबाइलमा रिचार्ज कार्ड हालिदिनु भयो भने पनि सहयोग हुन्छ।
उहाँको मोबाइल नम्बर 9851003612 यो रहेको छ भने सँगसँगै हामी अर्को काममा पनि रहेका छौँ। laminepal.com नामबाट फेसबुक पेज रहेको छ, त्यहाँभित्र गएर तपाईँले जोडी खोज्न सक्नुहुन्छ, विवाहका लागि पहिलो दोस्रो विवाह हेर्न सक्नुहुन्छ। सँगसँगै हामीले बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ किर्तिपुरको नगाउँदो बाटोमा। तपाईँले उज्जवल फाउन्डेसन नामबाट यसको सम्पूर्ण जानकारी, पछिल्लो जानकारी हेर्न सक्नुहुन्छ र यहाँनिर जन्मोत्सव पूजा अथवा माता पिताको नाममा पुराण लगाउन चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुभयो भने हामी सहज ढङ्गमा सुपथ मूल्यमा यति नै दिनुपर्छ नभनिकन तपाईँको सम्पूर्ण काम गरिदिनेछौँ, गर्नेछौँ, बाबाआमालाई सुनाउनेछौँ, पूजापाठ देखाउनेछौँ। यो कुराकानी रहेको छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।